नमस्ते। अस्ति मात्रै मैले एउटा भिडियो अपलोड गरेको थिएँ जसमा स्लोभाकियामा चाहिँ कस्तो छ अथवा के के कुराहरूले चाहिँ हामीलाई सोच्नुपर्छ यहाँ आउँदाखेरि चाहिँ, अथवा यहाँ आइसकेपछि चाहिँ कसरी काम चेन्ज गर्ने लगायतको कुराहरू थियो। त्यो भिडियो पछि चाहिँ मलाई धेरैजना साथीहरूले म्यासेज गरेर अहिले हामी चाहिँ नेपालमै छौँ अथवा नेपालबाट आउने प्लान गर्दैछौँ भने हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ अथवा के कुराहरूको स्किल लिएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ अथवा त्यस्तोमा कस्तो किसिमको कामहरूमा आउँदाखेरि चाहिँ हामीलाई बेटर हुन्छ भनेर धेरैले सोध्नु भएको थियो। सो आजको यो भिडियोमा चाहिँ म तपाईँलाई त्यो रिलेटेड कुराहरूमा चाहिँ जानकारी दिँदैछु। यदि तपाईँहरू स्लोभाक आउँदै हुनुहुन्छ भने र तपाईँसँग कुनै पनि स्किल छैन, तपाईँ अनस्किल्ड इम्प्लोइ हो अथवा अनस्किल्ड जबमा चाहिँ एप्लाई गरिरहनु भएको छ भने पनि चाहिँ केही छैन, तर तपाईँ यहाँ आइसके पछाडि चाहिँ तपाईँले काम चेन्ज गर्दाखेरि तपाईँसँग स्किल्स भयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ राम्रो कमाइ हुने केही स्किलका कुराहरूलाई मैले आज तपाईँलाई यो भिडियोमा जानकारी दिनेछु। सो भिडियो सुरु गर्नुभन्दा पहिला यदि हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा तपाईँ पहिलोपल्ट भिजिट गर्नुभएको छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। ओके, सो अब तपाईँ यहाँ आउने प्लान गरिरहनु भएको छ अथवा फिक्स नै भइसकेको छ अथवा आउँदै हुनुहुन्छ अथवा यहाँ आउने प्रोसेसमा पनि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सबभन्दा पहिला भनेको यहाँ एकदमै राम्रो कमाइ हुने भनेको चाहिँ वेल्डिङ। यदि तपाईँ वेल्डिङ सिकेर आउनुभयो भने वेल्डिङमा चाहिँ तपाईँलाई एकदमै राम्रो अवसर छ। यसमा लगभग तपाईँलाई एकदम हाइली पे गर्छ, €10 to €15 पर आवरको रेटमा नै वेल्डिङको कामहरू हुन्छ। वेल्डिङमा विभिन्न पार्टहरू हुन्छ। अब तपाईँ त्यो कुन सम्बन्धी रिलेटेड सिकेर आउँदा बेटर हुन्छ, तपाईँले गुगल गर्न सक्नुहुन्छ। एउटा भयो वेल्डिङ, अर्को भनेको चाहिँ तपाईँको फोर्कलिफ्टमा चाहिँ फोर्कलिफ्ट अपरेटर भयो अथवा फोर्कलिफ्टमा चाहिँ अब आरटीहरू भयो, विभिन्न फोर्कलिफ्टहरूको ट्रेनिङ अथवा त्यसको अझ फोर्कलिफ्टको ट्रेनिङ मात्र भन्दा पनि फोर्कलिफ्टको लाइसेन्स नै लिएर आउनुभयो भने चाहिँ यहाँ तपाईँले जबहरू स्विच गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै फाइदा हुन्छ। वेल्डिङ र फोर्कलिफ्ट एकदम राम्रो छ। अनि त्यसपछि वेयर हाउस जबहरूमा चाहिँ फोर्कलिफ्ट युज हुने भएको हुनाले चाहिँ वेयर हाउसमा पनि अन्य विभिन्न हुन्छ, जस्तै पावर ट्रलीहरू भयो, यिनीहरूको काम सिकेर आउँदा राम्रो हुन्छ। अनि तपाईँको अर्को चाहिँ तपाईँले लाइसेन्स नै बनाएर रिलेटेड अथोरिटीबाट लाइसेन्सहरू लिएर चाहिँ बनाउँदाखेरि चाहिँ अर्को इलेक्ट्रिसियन, प्लम्बिङको ट्रेनिङहरू लिएर आउनु भने एकदम राम्रो हुन्छ। अनि अर्को चाहिँ तपाईँको एज अ पार्ट टाइम गर्नको लागि, जस्तै कुनै तपाईँ काममा यहाँ आउनुभयो, त्यो काममा चाहिँ तपाईँलाई सर्टेन स्यालेरीहरू आउँछ। तब तपाईँले यहाँ आएर एज अ पार्ट टाइम गर्नको लागि चाहिँ सबसे बेस्ट अर्निङ गर्ने, कमाइ गर्ने स्रोत भनेको चाहिँ यहाँनिर कपाल काट्ने काम, बार्बरको काम तपाईँले सिकेर आउनुभयो भने चाहिँ यहाँ एकदमै राम्रो अपर्च्युनिटी छ। सो तपाईँले यो बार्बरको कामको लागि पनि तपाईँले ट्रेनिङ लिएर आउँदाखेरि अझ बेटर हुन्छ। यस्तै यस्तै विभिन्न ट्रेनिङहरू छ, जुन ड्राइभिङको भयो, ड्राइभिङको लाइसेन्स चाहिँ यहाँनिर कन्भर्ट गर्न मिल्छ मिल्न चाहिँ, तर तपाईँले त्यहाँबाट चाहिँ यातायातबाट चाहिँ एउटा डकुमेन्ट बनाएर लिएर आउनुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ बिस्तारै यहाँनिर गराउन सकिन्छ। ड्राइभरहरूको लागि नै एकदमै राम्रो अपर्च्युनिटी छ। यहाँनिर बोल्टहरू हुन्छ, यिनीहरूको फुड डेलिभरीहरू गर्ने लगायतका कामहरूमा आउँदाखेरि राम्रो हुन्छ। र अन्य साथीहरूले मलाई अरू कुराहरू पनि सोध्नु भएको थियो। अहिले चाहिँ स्लोभाकको बिएलएस डेटहरू चाहिँ आएको छ कि छैन, के छ त्यसको बारेमा पनि जानकारी दिनु भन्नुभएको थियो। सो त्यो विषयमा चाहिँ मैले अब नेक्स्ट भिडियोमा तपाईँलाई जानकारी दिनेछु। आज चाहिँ यो मोस्ट इम्पोर्टेन्ट, यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ के चाहिँ तपाईँले सिकेर आउँदाखेरि अथवा तपाईँसँग के स्किल लिएर आउँदाखेरि चाहिँ तपाईँले यहाँनिर आउँदा दुःख पाउनु हुँदैन त भन्ने विषयमा मैले यो भिडियो बनाएको हुँ। विशेष गरी यहाँ आउँदाखेरि चाहिँ एजेन्सीहरूमा नै आउने भएको हुनाले चाहिँ एजेन्सीमा आएर तपाईँसँग टिआरसी भइसकेपछि जब स्विच गर्न मिल्छ। त्यो बेलामा चाहिँ तपाईँसँग यी विभिन्न स्किल्सहरू तपाईँसँग भयो भने चाहिँ तपाईँले राम्रो अपर्च्युनिटी पाउन सक्नुहुन्छ। आफ्टर 6 मन्थ भनौँ, आफ्टर वान इयर पनि केही भएन, आफ्टर वान इयरमा पनि तपाईँले राम्रो जबहरू स्विच गर्न सक्नुहुन्छ। सो यही नै थियो। I hope तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला आशा गरेको छु र भिडियो मन पऱ्यो भने चाहिँ हाम्रो यस युनिटी गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला। नमस्ते, बाई।